रामेछापमा भयो बस दुर्घटना। दुर्घटनामा ज्यान गुमाउनेको संख्या 13 जना पुग्यो, 9 जनाको पहिचान खुल्यो, 40 जना भन्दा बढी घाइते। अर्थमन्त्री जनार्दन शर्मा माथिको उठेको प्रश्नबारे प्रचण्डले प्रधानमन्त्री शेरबहादुर देउवा र सभामुखसँग छलफल गर्ने। एकै परिवारका 6 जनाको हत्या गर्ने 4 जनालाई आजीवन कैदको सजाय। रामेछापमा दुर्घटनामा परेका बस अघिल्लो दिन ब्रेक फेल भएको खुलासा। अर्थमन्त्री जनार्दन शर्मालाई पदमुक्त गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भित्री तयारी। गठबन्धनको जहाज आकाशमा उडिरहेको छ, सेफ ल्यान्डिङ भएको छैन, नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङको भनाई। प्रधानमन्त्री शेरबहादुर देउवासँगको मिलो महत्त्वमा अर्थमन्त्रीले बदमासी गरेको नेकपा एमालेका नेता शङ्कर पोखरेलको टिप्पणी। स्वार्थकै लागि 10 दिनमा दुई पटक मन्त्री परिषद हेरफेर गरेको भीम रावलको भनाई। गठबन्धन बीचको समस्यालाई सामान्य रूपमा लिनुपर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। अर्थमन्त्री जनार्दन शर्मालाई फिर्ता बोलाउने बारे प्रधानमन्त्री देउवा र प्रचण्डबीच छलफल। माओवादी केन्द्रीय समितिको बैठकमा पदाधिकारी गठन गर्न दबाब, वाम गठबन्धन बनाउन सुझाव। नेपालको सांस्कृतिक र सम्पदालाई अन्तर्राष्ट्रियकरणमा प्रसार प्रसार गर्नुपर्ने प्रधानमन्त्री देउवाको भनाई। सानेपामा काङ्ग्रेस पदाधिकारीको बैठक सुरु, प्रधानमन्त्री देउवा अनुपस्थित। देशका विभिन्न स्थानमा 7 जना मृत अवस्थामा फेला। सुरक्षा संवेदनशीलताका कारण उपत्यकाको जिम्मा सङ्घीय प्रहरीलाई दिने तयारी, बालकृष्ण खाँडको भनाई। उता माओवादी केन्द्रको भने चर्को विरोध। भारतीय दूतावासमा मृत्यु हुने सुरक्षाकर्मीको पहिचान खुल्यो, आत्महत्या गरेको दूतावासको भनाई। अर्थमन्त्रीलाई बर्खास्त गर्ने गरी कारवाही गर्न विवेकशील साझा युवा सङ्गठनको माग। बालेन शाहले स्वीकार गरे गल्ती, बौद्ध धर्मगुरुलाई फिर्ता गरे मुकुट। फेरि बढ्यो पेट्रोलियम पदार्थको मूल्य। पेट्रोलमा प्रति लिटर 2 रुपियाँ र डिजेल तथा मट्टीतेलमा रु 9-9 रुपियाँले मूल्य वृद्धि। दुई पाङ्ग्रेमा 5 र साना गाडीमा 20 लिटर इन्धनदेखि जोर बिजोर लागू गर्न निगमको सरकारलाई प्रस्ताव। इन्धन खपत घटाउन सरकारलाई 10 बुँदे सुझाव। शनिबार गाडी रहित बिदा घोषणा गर्नुपर्ने। एक वर्षमा 6 पटक मन्त्री परिषद फेरबदल। सत्ताको भाग पुर्याउन 32 जनालाई बनाए देउबाले मन्त्री। सत्तामा बस्ने सीमित मान्छेहरूका कारण देश आर्थिक सङ्कटमा पुगेको नेता चित्रबहादुर केसीको भनाई। सीसीटीभी फुटेज डिलिट भएको भनेर अर्थ मन्त्रालयले गम्भीर घोटला गरेको आफैले पुष्टि गरेको नेकपा एमालेका नेता प्रदीप कुमार ग्यावालीको भनाई। विनोद शाही मृत्यु प्रकरणमा सदरमुकाम तनावग्रस्त, 12 जना प्रहरी र प्रदर्शनकारी घाइते। र रामेछापमा बस दुर्घटना हुँदा ज्यान गुमाउनेको संख्या 13 जना पुग्यो, कैयौँ भए घाइते, 9 जनाको पहिचान खुल्यो, जताततै निकै ठुलो रुवावासी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन, रामेछापबाट काठमाडौँका लागि छुटेको बस दुर्घटना हुँदा ज्यान गुमाउनेको संख्या 13 जना पुगेको छ। 9 जनाको घटनास्थलमा र 4 जनाको धुलीखेल अस्पतालमा उपचारका क्रममा ज्यान गएको प्रहरीले जानकारी दिएको छ। ज्यान गुमाउने मध्ये अहिलेसम्म 9 जनाको मात्रै पहिचान खुलेको छ। सुनपाती गाउँपालिकाका लगायतका रहेका छन्। दुर्घटनामा घाइते भएका 20 जनाको धुलीखेल अस्पतालमा उपचार भइरहेको जानकारी प्राप्त भएको छ। रामेछापका प्रमुख जिल्ला अधिकारी दीपक कुमार पहाडीले जानकारी दिएका छन्। आज बिहान बा 3 ख 8396 नम्बरको बस रामेछापको सुनापाती गाउँपालिका 5मा खाँडदेवी गाउँपालिका 1 को सिमानामा दुर्घटना भएको थियो। कारण नखुले पनि ब्रेक फेल भएर दुर्घटना भएको प्रारम्भिक अनुसन्धान भएको छ। आज दुर्घटना भएको गाडी हिजो पनि ब्रेक फेल भएर विभिन्न समस्या देखिएको थियो। राम्रोसँग बसलाई मर्मत नगरेर चलाएको कारण दुर्घटना भएको हुन सक्ने प्रारम्भिक रिपोर्ट समेत आएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, अन्ततः नीतिगत ठूलो भ्रष्टाचार गरेको भन्दै अर्थमन्त्री जनार्दन शर्मालाई जेल हाल्नेदेखि लिएर अर्थमन्त्री जनार्दन शर्मालाई पदमुक्त गर्ने प्रधानमन्त्री देउबाको तीव्र तयारी रहेको जानकारी प्राप्त भएको छ। बजेटमा कर दर हेरफेर गर्न व्यापारिक घरानाका कर्मचारीलाई जिम्मेवारी दिएपछि आलोचित हुँदै गएका अर्थमन्त्री जनार्दन शर्मालाई पदमुक्त गर्ने गरी तयारी रहेको प्रधानमन्त्री शेरबहादुर देउबाले भित्र तयारी गरेको बताइएको छ। जेठ 15 गते बिहान अनागृत व्यक्तिलाई अर्थ मन्त्रालयमा प्रवेश गराएका जनार्दन शर्माले त्यस बेलाको सीसीटीभी माग्दा दिएको जवाफले उनलाई पदमुक्त गर्न थप दबाव सिर्जना भएको छ। उपभोक्ता हित संरक्षण मञ्चले सूचनाको हक प्रयोग गरी सीसीटीभी फुटेज माग गरेपछि अर्थमन्त्री जनार्दन शर्माको मन्त्रालयले निर्देशनमा आइतबार डिलिट भइसकेको गैर जिम्मेवारी जवाब दिएपछि उनलाई पदमुक्त गर्न थप दबाव परिरहेको छ। उनलाई भ्रष्टाचारी भनेर समेत गाली गरिएको छ। शर्माले सीए साहबका रूपमा परिचय गराएर करका दर हेरफेर गर्न जिम्मेवारी दिएका व्यक्ति पूर्व नासु एवं चौधरी ग्रुपका कर्मचारी रघुनाथ घिमिरे र इन्फिनिटी होल्डिङसँग आबद्ध अर्का एक व्यक्ति रहेको जानकारी प्राप्त भएको छ। अर्थमन्त्री जनार्दन शर्मालाई पदमुक्त गर्न राष्ट्रपति विद्यादेवी भण्डारी, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेदेखि सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसभित्रबाटै प्रधानमन्त्री शेरबहादुर देउबामाथि दबाव परेको जानकारी प्राप्त भएको छ। गठबन्धनभित्र पनि कुरा उठे पनि प्रधानमन्त्री देउबा र प्रचण्डकै स्वार्थका कारण सामसुम पारिँदै आएको थियो, तर यो भने यति बेला उछाल कुद भइसकेको छ। दर्शकबिन, यसैबीच यता अर्थमन्त्री जनार्दन शर्माबारे प्रश्न उठेपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री शेरबहादुर देउबा र सभामुख अग्निप्रसाद सापकोटासँग यसबारे छलफल गर्ने बताइएको छ। बजेट निर्माणका बेला अनागृत व्यक्तिको सुझाव लिएको भन्दै अर्थमन्त्री जनार्दन शर्मामाथि निरन्तर आलोचना हुन थालेपछि यसबारे मङ्गलबार बिहान बसेको नेकपा माओवादी केन्द्र केन्द्रीय कार्यालयको विस्तारित बैठकमा छलफल भएको थियो। अर्थमन्त्री बारे धेरै कुरा आएपछि अध्यक्षले प्रधानमन्त्रीसँग कुरा गर्छु भन्नुभएको छ। एक पूर्व स्थायी समिति सदस्यले भने बैठकमा यसबारे अरू केही छलफल भएन, धेरै कुरा पार्टीको सङ्गठन निर्माणमा नै भएको उनले बताएका छन्। प्रमुख विपक्षी नेकपा एमाले अर्थमन्त्री जनार्दन शर्माले राजीनामा दिनुपर्ने भन्दै सांसददेखि सडकसम्म आवाज उठाइरहेका छन्। दर्शकबिन, यसैबीच यता एकै परिवारका 6 जनाको हत्या गर्ने 4 जना हत्यारालाई आजीवन कैदको सजाय सुनाइएको छ। सङ्खुवासभाको मादी नगरपालिका 1 उम्लिङमा एकै परिवारका 6 जनाको हत्यामा संलग्नलाई जिल्ला अदालत सङ्खुवासभाले आजीवन कैद सजायको फैसला सुनाएको छ। जिल्ला अदालत सङ्खुवासभाका न्यायाधीश शान्तिप्रसाद आचार्यको इजलासले 6 जनाको हत्यामा संलग्न मध्ये 4 जनालाई आजीवन कारावासको सजाय हुने फैसला गरेको हो। 4 जनालाई आजीवन कारावासको सजाय सुनाइएको श्रोतेदार केदार प्रसाद गौतमले जानकारी दिएका छन्। हत्यामा 5 जना संलग्न रहेको पुष्टि भएको थियो। एकजनाको हकमा नाबालक रहेकाले कम सजाय भएको गौतमले बताएका छन्। 25 वर्षलाई आधार मानेर दुई तिहाई कैद हुने फैसला भएको छ। दर्शकबिन, यसैबीच यता बालेन शाहले आफ्नो गल्ती स्वीकार गरेका छन्। यसैबीच यता र्यापर गायनमा आधारित रियालिटी सो नेपाहापको श्रीपेशलाई लिएर विवाद बढेपछि निर्णायक बालेन शाह र विजेता भाइबर साइमनले बौद्ध धर्मगुरुलाई मुकुट फिर्ता गरेका छन्। सोमबार ज्याठामा आयोजित समारोहमा रियालिटी सोको तर्फबाट गल्ती भएको भन्दै बालेन शाहले माफी माग्दै मुकुट बौद्ध गुरुलाई फिर्ता दिएका थिए। सोका निर्माता सुदीप पोखरेलले धार्मिक भावनामा ठोस पुर्याउने आफूहरूको उद्देश्य नरहेको भन्दै मुकुट फिर्ता दिएको बताएका छन्। शनिबार सम्पन्न सोको फाइनलमा काठमाडौँ महानगरपालिकाका मेयर समेत रहेका बालेन्द्र शाहले विजेता साइमनलाई पञ्चबुद्धको आकृतिको मुकुट पहिराइदिएका थिए। बौद्ध धर्ममा यस्तो मुकुट वज्राचार्यको पूजामा अभिषेक पाएपछि गुरुहरूले शिष्यहरूलाई प्रदान गर्ने चलन रहेको छ। दर्शकबिन, यसैबीच यता नेपालको सांस्कृतिक र सम्पादनलाई अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गर्नुपर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाइ रहेको हो। यसैबीच यता सानेपामा काङ्ग्रेस पदाधिकारी बैठक सुरु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा भने अनुपस्थित भएका छन्। यसलाई अर्थपूर्ण रूपमा हेरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता माओवादी केन्द्रीय समिति बैठक पदाधिकारी गठन गर्न दबाव बढिरहेको छ। वाम गठबन्धन बनाउन समेत पुष्पकमल दाहाल प्रचण्डलाई सुझाव आएको छ।
दर्शकबिन, यसैबीच यता स्वार्थकै लागि 10 दिनमा दुई पटक मन्त्रीपरिषद हेरफेर गरेको नेता भीम रावलले आरोप लगाएका छन्। नेकपा एमालेका नेता भीम रावलले प्रधानमन्त्री शेरबहादुर देउवाले 10 दिनमा दुई पटक मन्त्रीपरिषद हेरफेर गरेको प्रति असन्तुष्टि जनाएका छन्। 10 दिनमा दुई पटक मन्त्रीपरिषद हेरफेर गरिनु स्वेच्छाचारीको निकृष्ट नमुना भएको उनले टिप्पणी गरेका छन्। यसैबीच उनले ट्विटरमा लेखेका छन्, पार्टीको आन्तरिक समस्या र स्वार्थका लागि मन्त्री पद लगायत राज्यका पदहरूको भागबण्डा दुरुपयोग र 10 दिनमा दुई पटक मन्त्रीपरिषद हेरफेर गरिनु स्वेच्छाचारी, अनुत्तरदायी र अनैतिक राजनीतिको निकृष्ट भएको भीम रावलले बताएका छन्। राज्यलाई व्यक्तिगत सम्पत्ति जस्तो गरी गुट स्वार्थमा हाम्रो कुकर्म बन्द होस् भन्दै उनले समेत चेतावनी दिएका छन्। उनले पार्टीको आन्तरिक समस्या र स्वार्थका लागि पाँच दलीय गठबन्धनको सरकारले राज्यका पदाधिकारीहरूको भागबण्डा र दुरुपयोग गरेको आरोप लगाएका छन् भने उनलाई राज्यलाई व्यक्तिगत सम्पत्ति जस्तो गरी गुट स्वार्थ अन्त गर्न आग्रह समेत उनले गरेका छन्। दर्शकबिन, नेपाल आयल निगमले पेट्रोलियम पदार्थमा पुनः मूल्य वृद्धि गरेको छ। सोमबार रातिबाट लागू हुने गरी पेट्रोल, डिजेल, मट्टीतेल र अन्तरकालीन तर्फको हवाई इन्धनको मूल्य वृद्धि गरेको हो। जसअनुसार पेट्रोलमा प्रति लिटर 2 रुपियाँ, डिजेल र मट्टीतेलमा प्रति लिटर 9 रुपियाँ र अन्तर्कालीनको हवाई इन्धन प्रति लिटर 5 रुपियाँ मूल्य वृद्धि गरेको जानकारी प्राप्त भएको छ। अब पेट्रोलको मूल्य प्रति लिटर 181, डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 172 र अन्तर्कालीन तर्फको हवाई इन्धनको मूल्य प्रति लिटर 190 पुगेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच नेपाल आयल निगमले चरम घाटा थेग्न नसकिने भन्दै प्रधानमन्त्री कार्यालय र वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई इन्धन खपत गराउन 10 बुँदे प्रस्ताव पठाएको छ। सोमबार निगमको बोर्ड बैठकले चुलिदो घाटाका कारण इन्धन आपूर्ति प्रभावित हुन सक्ने जानकारी दिँदै खपत घटाउन सरकारले तत्काल पहल चाल्नुपर्ने 10 बुँदे प्रस्ताव पठाउने निर्णय गरेको हो। निगमका प्रवक्ता विनित मणि उपाध्यायले निगमलाई आवश्यक रकम उपलब्ध हुन नसक्दा जसरी पनि इन्धन खपत घटाउनु पर्ने बाध्यता आएको बताएका छन्। पछिल्लो 15 दिनमा मात्रै निगमलाई 4 अर्ब 50 करोड रुपैयाँ घाटा लागेको निगमले जानकारी दिएको छ। भारतीय आयल निगमले आगामी आर्थिक वर्षको अन्त्यसम्ममा 30 अर्बभन्दा बढी भुक्तानी दिनुपर्ने अनुमान निगमले गरेको छ। निगमले 9 असारमा जारी गरेको विज्ञप्तिमा 22 अर्ब भुक्तानी तिर्न बाँकी रहेको थियो। दर्शकबिन, यसैबीच दुई पाङ्ग्रेमा 5 लिटर र साना गाडीमा 20 लिटर इन्धनदेखि जोर बिजोरको लागू गर्न निगमले सरकार समक्ष प्रस्ताव राखेको छ। दर्शकबिन, यसैबीच यता सत्ताको भाग पुर्याउन 32 जनालाई प्रधानमन्त्री देउबाले मन्त्री बनाएका छन् भने एक वर्षमा 6 पटक मन्त्री परिषद फेरबदल गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउबाले एक वर्षमा 6 पटक मन्त्री परिषद पुनर्गठन गरेका छन्। गत वर्ष 4 पटक र यो वर्ष 2 पटक गरी देउबाले पटक पटक 6 पटक प्रधानमन्त्री हेरफेर गरेका छन्। साउन 10, असोज 6, असोज 22 र चैत 14 गते गत वर्ष मन्त्री फेरिएका थिए। यो वर्ष सोमबार जनता समाजवादी पार्टी जसपाका 3 र असार 3 गते नेकपा एकीकृत समाजवादीका 3 जनालाई देउबाले सरकारमा सहभागी गराएका छन्। मात्रै सत्ताको लागि प्रधानमन्त्री शेरबहादुर देउबाले यस्तो गरेको कतिपयले आकलन गरेका छन्। दर्शकबिन, यसैबीच यता सत्तामा बस्ने सीमित मान्छेका कारण देश आर्थिक सङ्कटमा परेको चित्रबहादुर केसीले अभिव्यक्ति दिएका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सत्तामा बस्ने सीमित मान्छेको स्वार्थका कारण मुलुकमा आर्थिक सङ्कट आएको बताएका छन्। सत्तामा बस्नेहरूले राजनीतिलाई सेवा नभई पैसा आर्जन गर्ने व्यवसाय बनाएकाले देशको अवस्था नाजुक बन्दै गएको उनले बताएका छन्। राष्ट्रिय जनमोर्चा रूपन्देहीले सोमबार बुटवलमा आयोजना गरेको एक कार्यक्रममा उनले राज्य सञ्चालनको नियत गलत भएकाले देशले समस्या भोग्नु परेको बताएका छन्। अहिलेसम्मका राज्य सञ्चालनले देश र जनताको पक्षमा काम गर्न नसक्ने जिकिर गरेका छन्। आफूहरूलाई ठुलो दलको नेता हुँ भन्नेहरूले राजनीतिलाई व्यवसाय बनाएर धनराशि कमाउँदा देश सङ्कटको अवस्थामा आइपुगेको अध्यक्ष केसीको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता नागरिक अगुवाहरूले भने अनागरिक व्यक्तिको संलग्नता नरहेको पुष्टि नगरे अर्थमन्त्री जनार्दन शर्माले राजीनामा दिनुपर्ने माग गरेका छन्। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति देश केदार भक्त माथेमा र नागरिक अगुवा डाक्टर गोविन्द केसीले बजेट निर्माणमा अनाकृत व्यक्तिको संलग्नता नरहेको पुष्टि नगरे अर्थमन्त्रीले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने माग गरेका छन्। उनीहरूले सोमबार संयुक्त विज्ञप्ति जारी गर्दै यस्तो माग गरेका छन्। आधारभूत नैतिकता समेत गुमाएका व्यक्तिहरू पनि मन्त्री पदमा बसिरहँदा त्यो पदको समेत गरिमा खण्डित हुने र सरकारको छवि थप धमिलो देखिन्छ, संयुक्त विज्ञप्तिमा भनिएको छ। अर्थमन्त्रीको मेन्दारीबारे विवाद र बहस भइरहेको अवस्थामा या त अर्थमन्त्रीले कुनै अकाट्य प्रमाणसहित अनाकृत व्यक्तिले बजेट निर्माणमा भूमिका नखेलेको प्रमाणित गर्नु होइन भने तत्काल नैतिकताका आधारमा राजीनामा गर्न माग गर्दछौँ भन्दै नागरिक अगुवाहरूले अर्थमन्त्री जनार्दन शर्माको राजीनामा माग गरेका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले अर्थमन्त्री जनार्दन शर्माले पदबाट राजीनामा दिनुपर्ने माग राखेका छन्। हिजो सोमबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै महामन्त्री थापाले यस्तो प्रतिक्रिया दिएका हुन्। अर्थमन्त्री जनार्दन शर्माको सम्बन्धमा सांसदभित्र र बाहिर प्रश्न उठेकाले राजीनामा दिनुपर्ने उनले बताएका छन्। महामन्त्री गगन कुमार थापाले अर्थमन्त्रीले स्वेच्छाले राजीनामा नदिएमा प्रधानमन्त्रीले पदबाट हटाएर तत्काल छानबिन गर्नुपर्ने उनले टिप्पणी गरेका छन्। दर्शकबिन, यसैबीच यता बजेट निर्माणको बेलाको सीसीटीभी फुटेज डिलिट गरेर अर्थमन्त्री जनार्दन शर्माले ठुलै आर्थिक चलखेल गरेको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले आरोप लगाएका छन्। उपमहासचिव ग्यावालीले बजेट बनाउने बेलामा अनाकृत व्यक्तिको प्रवेश गराएको सरकारले त्यसको सीसीटीभी फुटेज डिलिट गराएर अर्को जघन्य अपराध गरेको उपमहासचिव ग्यावालीको दावी रहेको छ। सोमबार सांसद भवन परिसरमा पत्रकारहरूमाझ उनले सो घटनाको सीसीटीभी फुटेज डिलिट भएको भनेर अर्थ मन्त्रालय त्यसमा गम्भीर घोटला भएको आफैले पुष्टि गरेको जिकिर समेत गरेका छन्।